क्या सातो उड्यो यार मेरो माया कसम मलाई यस्तो सातो।
म नि त नि यार
हामी त हेर चाहिँ ब्लुम।
भित्र मान्छेहरू के होला?
मान्छे त कहाँ निकाल्नै सक्दैन, चान्सै छैन मान्छे निकाल्ने त।
नजानु नि, त्यहाँ नजिक नजानु।
मान्छे चटै भयो होला, मान्छे सिधै मर्यो।
हो, सबै मरे। यसो यता उता आएको हुन्थ्यो, आउनु आएको होइन।
छैन, केही पनि छैन, भित्र भएको केही पनि छैन यार। हाम्रो यहाँ चौरीमा मेरो घर अगाडि के छिटो आउनु, छिटो छिटो। दमकल पनि बोलाइदिनु, दमकल। ओ पड्किन्छ यो, पड्किन्छ नि। ल्याएर के गर्नु यार? बाल्टी यत्रो बाल्टी कहाँ ल्याउनु? यो पानीले पुग्छ, यो हालेर
के हो यार यो? पुलिस पनि आउँदैन त अहिलेसम्म, कस्तो खालको पुलिस आउँछ?
यहाँनिर त।
एकछिन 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 एकछिन।
एकछिन एकछिन, यो स्टप।
त्यहाँ लगाएको छ नि, अनि उसको
कति मान्छे के भयो, के खबर आयो? यसो ठाकुर सरलाई सोध्नु न सर। मैले त्यस्तो हेरेकै छुइनँ, यहीँ हुनुहुन्छ ठाकुर।
यो बारेमा हामी डाटा कहीँ पनि नदियौँ, डिटेल केही पनि छैन।
एकदमै
एक
म कराउन गएको सर, त्यो हाइड्रोलिक चाहियो, त्यो तपाईँको भएन।
पहिला पछि
दौडेर गएर आफै जेसीबीमा बसेर लिएर आएँ म।
त्यो त त्योभन्दा पहिलाको सुन्नु,
जेसीबी
आफै बसेर लिएर आएको। अर्को कुरा त्योभन्दा पहिला त हामी पोइन्टबाट तपाईँको त्यो पोइन्टबाट यहाँ पोइन्टमा बस्न त्यहाँबाट यहाँ आउन फेरि हो नि त, हुँदै भयो।
यहाँ कहाँ काँडे तारले काट्यो यार, चिसो भइरहेको छ रगत हो कि त्यहाँ खाल्डोमा पनि पऱ्यो।
देखाएको छ कि छैन? बोलेको छ कि छैन? के हुन्छ अब यस्तो?
कसो हामी नै जाने रहेछौँ सर त्यतातिर आउनु त्यो मिटिङ।
होइन,
सर त्यो बेलाको सम्झिनु न, वेट फिल्ड नभएर ड्राई फिल्ड आयो, हामी त्यो बेला पनि त्यसरी नै आएको हो नि सर।
होइन, यो त त्यतैतिरबाट आएको रहेछ नि त।
अब छ नि सुनिल सर,
02 दिएपछि 02 approach, then it decided to go 20, again go ramp, then making approach, not able to making proper approach, then hitting the
के चिज होइन
त्यो
तपाईँको यो पहिल्यै यसको चाहिँ ऊ भएर त्यो यो त उतातिर
कसले सीतारामले भने
टावरमा त
गएको थियो अरे, डोमेस्टिकतिर, हाम्रो चाहिँ आर्मीको उतिर गएर टावरको माथिबाट टर्न अलिकति टर्न गरेर यो
राजमा
झन्डै टावरमा झन्डै आउनु लाग्छ।
रनवेतिर आएको हो। अनि यो पोजिसन ठ्याक्कै मिलेको कारण
हामी त त्यहीँ तल मिटिङमा थियौँ होइन, त्यहाँ आने त धेरै
तर धेरै सेभ गरेछ है।
त्यही भने
बिचरा जोगाएर आयो।
इमर्जेन्सी डिक्लेयर गरेको थियो
थाहा केही पनि भएन, कम्प्लिट टेक्निकल कन्डिसनमा
थिएन जस्तो लाग्छ।
भनेको पहिला यताबाट ओभरसुट गरेको र
होइन, ल्यान्ड मात्रै नगरेको, यो युज नगरेको, यता आएको
मिन ल्यान्डिङ
उता आएको के टेलविन्ड बढी भएर
चेन्ज मात्रै गरेको के थाहा उसले थाहा भएन।
के हो उसले
हामीहरू माथि मिटिङमा थियौँ,
टावरलाई
आइहाल्यो।
होइन
then
Sitaramji त
उनीहरू
खै थाहा नै भएन।
दुईजना नानी र त्यो हाम्रो पाहुना भाइ थियो सदर नानाहरू थियो, दुईजना नानीहरू लिएर बिचरा के केही बिन गरेर दुईजना म गरेर उत्तम लाँची बिचरा उता के भन्नु नगर नगर जे सब चिज देख्दाखेरि म आफै परेको जुममा
होइन, अब लेडिजमा त्यस्तो हुन्छ, लेडिजमा
छवि म त्यो
एक्लो थिएँ पनि कम्प्लिट भइरहेको काम गर्नु जुम्लामा नि त डेल्टा अल्फाले
कहाँ छ हेर्ने परे। उहाँ अहिले भर्खर बाबुरामजी थिए, भित्र पर्ने मान्छे आएर जानुभयो।
बाबुरामजीको कुरो छोड्नु, बाबुरामजी त्यस्तो फिलै मैले जति फिल गरेँ ओर्लिने बेला भयो भने कति परेको थियो होला है।
यो त यसले नउतारिकन निकाल्नु पर्यो।
मेल फिमेल हेर्नु, प्याक गर्नु भइहाल्छ। एक राउन्ड लायो, लाउने क्रममा उसले यसरी चाहिँ आयो कि, अनि यहाँ छ कि तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ, उसले त्यसलाई टार्गेट गर्यो कि।
ए मान्छे हटाइदिनु, अब त मान्छे हट्यो ल।
ए भाइ, अब।
यो खरबारीसम्म आग लागेर झन्डै यो आगो यता आएर गोठाटार मूलपानीतिर पर्ने काँडागाडीसम्म आइपुग्नेवाला थियो। यसलाई दमकलले नियन्त्रणमा लियो र सेना र प्रहरीले यो आगो नियन्त्रणमा लिएर सल्लाहको पिरोले आगो नियन्त्रणमा लिएको यहाँ देखिन्छ। उद्धारका लागि आएका एम्बुलेन्सहरू, तर अधिकांश शवहरू छन् यहाँ। सबै शवहरूलाई झिकिसकिएको छैन। शवहरू निकाल्ने क्रम जारी छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, विमानस्थलका कर्मचारीहरू शव निकाल्दैछन्। महिला पुरुष शवहरू छुट्टै पोस्टमार्टमका लागि पोकामा राखिँदैछ। यो शव वाहनले यहाँबाट लगिरहेको छ। त्यो पर देखिरहेको पहेँलो जति पनि पोकाहरू छन् त्यो सबै पोकाहरूमा शव छ। यो बङ्गलादेशबाट आएको विमान त्रिभुवन विमानस्थलको उत्तरतर्फ, उत्तर दक्षिणतर्फ धावन मार्गबाट झन्डै करिब 1 किलोमिटर, 800 मिटरदेखि 1 किलोमिटर तल आएर दुर्घटना भएको छ। धावन मार्ग ठिक छ। धावनमा अहिले विमानस्थल बन्द गरिएको छ, तर विमान अवतरण र उडान गर्न सक्छन्। एउटा स्काभेटरले आग लागि भएको जहाजलाई पन्छ्याएर शव निकाल्ने काम हुँदैछ। आगो करिब करिब नियन्त्रणमा आइसकेको छ। अहिले यहाँ जहाजको इन्धन, त्यसपछि मान्छे जलेको अनि विमान जलेको दुर्गन्ध। यहाँबाट नजिकै बस्ती देखिन्छ। यो काँडागढीतिरको बस्ती हो। मान्छेहरू घरका छतबाट, सटरबाट हेरिरहेका देखिन्छन्। आज काठमाडौँको मौसम त्यति राम्रो छैन, बादल लागिरहेको देखिन्छ। यो पहेँलोमा जति सबै शवहरू हो, शव राखिएको छ। यो यात्रुहरूको शवलाई मुचुल्का उठाइँदैछ। अधिकांश अनुहार चिनिँदैन।
पहिचान गर्न सकिँदैन। विभिन्न काठमाडौँका अस्पतालका चिकित्सकहरू, नर्सहरू यहाँ आइपुगेका छन्। शवहरूलाई यसरी प्लास्टिकको पोकामा हाल्ने कार्य हुँदैछ। ओम, केएमसी, नर्विक, सिभिल तिनवटा हस्पिटल। ओम, नर्विक, सिभिल तिनवटा हस्पिटलमा शव लगिएको छ। यो आगो नियन्त्रण लिनलाई सल्लाहको पातहरूले आगो नियन्त्रण लिएको देखिन्छ। यहाँ जहाजको इन्धनले आगो लागि भएको यो यात्रुको लगेजहरू।
बङ्गला है यो। एभ्री डे फ्लाइट रहेछ होइन यसको अहिले? खोइ छैन हो, त्यो त मैले छैन, तर कहिलेकाहीँ मात्रै हो। कहिलेकाहीँ मात्रै हो? कहिलेकाहीँ मात्रै हो। होइन होइन, कहिलेकाहीँ मात्रै हो। त्यो ताराले गर्दाखेरि यो छाप फेरि चिन्ह छ नि। विमान चाहिँ बङ्गलाको सधैँ फेरि रेगुलर हो। मान्छे यार।
इन्धन खसिरहेको छ यो विङ्सबाट।
सबै अब डेट नै
एम्बुलेन्स अगाडि लानुहोस्, क्रेन लिएर आउनु पर्यो।
त्यो छ अहिले चाहिँ पर्दैन।
यो अगाडि लानुहोस् न, क्रेन लिएर आउनु।
होइन ए दिपेन्द्र, त्यो हाम्रो उसको नाम के हो? हाम्रो उसको छ नि फायरको चिफ कि दादा, फेरि बाहिर आयो।
सर नमस्कार। सर
सर नमस्ते।
डेड बडी सब उता यो यहाँ फ्युल नि, फ्युल छ। मैले कसलाई भन्नु यो त बडी छैन भन्ने मात्रै यो त जहाँसम्म हेर्नु नि, त्यहाँ मजासँग डेड बडी निकाल्नु।
कसलाई
डेड बडी निकाल्नलाई चाहिँ दिनै पऱ्यो होइन। त्यो पनि त्यो यसले चाहिँ माथि उठाउँछ नि हेर्नु। त्यत्रो फ्युलमा आगो लाग्दैन।
फ्युल त पुरै धारा छ
ऊ त्यहाँ हेर न, त्यहाँ त्यत्रो फ्युल बोक्छ होइन।
दाइ। यो कति सिटरको जहाज हो र?
सेमी त्यही बुद्धहरूको जस्तै हो, बुद्ध यतिको जस्तै हो,
एटिआर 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 हो र?
एटिआरै हो जस्तो लाग्छ मलाई।
यसरी एटिआर हो यो, एटिआर हो यो।
ल्याउनै गाह्रो भयो। डिसिएल एटिआर होइन?
DSC 8 यो ट्विन दाइ हो।
ए DSC 8 चाहिँ
ए
ए त्यो हेभी लाइन।
यो जहाज एकदमै राम्रो मानिन्छ।
म एक दुईचोटि चढाएको छु यो
ए हजुर हजुर।
यो DSC त्यो उसले ड्यास
DHC 8 dash 8
हजुर हजुर, आउँछ होला फेरि।
8 भन्छ यसलाई कि युएनले हामी जहाँ अन्मिन थियो नि, अन्मिनले यही जहाज चलाउँछ।
हजुर, आउँछ फेरि आउँछ।
यही हो, यो टर्बो प्रप हो नि,
अब एकछिनमा खुल्न लाग्छ
टर्बो प्रप हो,
जेट होइन,
जेट होइन, जेट होइन।
त्यहाँबाट खसेको।
बडी नै हो, बडी।
ओहो
त्यहाँ त हामीले पहिला
त्यहाँबाट जिरो।
जस्तो लाग्यो मलाई। कर्डन गर्नु भयो ट्याक्क। चारवटा छुटेको छ केटाले, चारवटा जिउँदो मान्छे हाल्या गाडीमा भन्छ,
प्रब्लम के हुँदैन, जो ठाउँमा नेपाल प्रहरी लागिरहेको छ, नेपाल प्रहरीले कर्डन गर्न, अरूलाई काम गर्न दिने।
अरूलाई काम गर्दैन। त्यही त
यहाँ होइन होइन, यता त होइन होइन।
अहिले चाहिँ यहाँ ठिक भएछ ल। ओके
एयरपोर्टै हो।
अब यो डेड बडीको लागि त के भन्नु,
राम्रै। मेरो ब्याट्री सिद्धिन लाग्यो होइन, मेरो ब्याट्री सिद्धिन लाग्यो है।
अहिले अब यो डेड बडी कहाँ ल्याउने?
कन्ट्याक्ट गर्नु पऱ्यो भने सुनोज सर, दिपेन्द्र हामी सबै सँगै छौँ ब्याच एकापट्टि छौँ।
पहिले आर्मीमा लिएर जान्छ, आर्मीबाट चाहिँ एलोकेट हुन्छ।
अहिले अरू सबै ठिकै छ दाइ, भइरहेछ, पल्टाउने काम भइरहेछ। आर्मीले पनि क्रेन लिएर आएछ, आर्मीको क्रेनले पनि फ्युजलाजहरू उठाउनु खोजिरहेछ, डेड बडीहरू भित्रबाट झिक्नु खोजिरहेको छ।
यहाँ डेड बडीको अहिले
अहिले आएको छैन हजुर। एकछिनमा हजुर।